नेपाल सरकार र चिनिया सरकारबीच नेपालमा volunteer Chinese language teachers program परिचालनका सम्बन्धमा तयार भएको समझदारी पत्र स्वीकृत गर्ने, त्यो यहाँ समझदारी पत्र बनाएको छ। त्यसै उक्त समझदारी पत्रमा सम्बन्धित समकक्षी पदाधिकारीबाट हस्ताक्षर गरी कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अनुमति दिने भनेको छ एउटा। दोस्रो, संलग्न प्रस्तावित 20 मिलियन अमेरिकी डलर नगद अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी आदान प्रदान पत्रको मस्यौदा स्वीकृत गर्ने र उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अर्थ मन्त्रालयलाई अख्तियार प्रदान गर्ने। त्यस्तै संलग्न प्रस्तावित 300 मिलियन आरएमबी चिनिया युआन भनेको थियो बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने र उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अथवा मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने। संलग्न विकास योजना 2025देखि 29सम्मको सम्बन्धित समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अर्थ मन्त्रालयलाई अख्तियार प्रदान गर्ने भनेको छ। त्यस्तै संलग्न सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजन र रेडियो नेपाल भन्नु पर्यो र चाइना मिडिया ग्रुप सिएमजी बिच हुने Memorandum of Understanding between China Media Group CMG and Public Service Broadcasting Television विषयक नेपाल टेलिभिजन विषयक समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा नेपाल सरकारको तर्फबाट समकक्षी हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रालयलाई दिने। त्यस्तै प्रकारले सहसचिव प्राविधिक तर्फको श्री रामप्रसाद घिमिरेलाई सचिव प्राविधिक पदमा बढुवा गर्ने निर्णय गरेको छ। स्थानीय तहको उपनिर्वाचन जो आज सम्पन्न भएको, शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा सम्बन्धित सबैलाई सरकारको तर्फबाट धन्यवाद दिने निर्णय गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको 2081 मङ्सिर 17देखि 20सम्म हुने जनवादी गणतन्त्र चीन भ्रमणको सफलताको शुभकामना दिने निर्णय चाहिँ आजको मन्त्री परिषदले गरेको छ। यस अतिरिक्त म के के कुराहरू के भन्न चाहन्छु भनेदेखि हाम्रो यो दोस्रो योजनाका नामहरू त्यो योभन्दा अगाडि नै के अरे एमयु भइसकेको छ, एलओई लेटर अफ इन्टेन्ट भन्छ यसलाई होइन, लेटर अफ एक्सप्रेसन भन्छ। यो पहिला नै अगस्त 2024मा चाहिँ सम्पन्न भएको, अगस्त 2024मा पहिला नै सम्पन्न भएको आयोजनाहरू चाहिँ के छ भने पहिलो second phase of Kathmandu Ring Road Improvement Project छ एउटा, यसमा एलओई भइसकेको छ पहिला नै। यसको चाहिँ अब हामी यसबारेमा पनि त्यहाँ सहमति गर्छौँ। त्यस्तै फोर्थ फेज अफ अरनिको हाइवे मेन्टेनेन्स प्रोजेक्ट पनि यसपटक चाहिँ हाम्रो चाहिँ विषय छ। Construction of Hilsa Simikot road project पनि यसपटक चाहिँ हाम्रो यो जुन एलओई सबै तपाईँको अगस्त 2024मा भइसकेको छ। इनल्यान्ड क्लियरेन्स डिपोट आइसिडी भन्छौँ हामी त्यसलाई र integrated check post ICP in Korala, Korala नाकामा हामी चाहिँ आवश्यक पर्ने सबै सीमा नाकाहरू चाहिँ व्यवस्थित गर्नको लागि, सिमाना चाहिँ व्यवस्थित गर्नको लागि त्यहाँ चाहिँ चेक पोस्टहरू निर्माण गर्ने काम त्यो पनि चाहिँ यसपटकको चाहिँ हाम्रो समझदारी हुन्छ। त्यस्तै टोखा खरे टनेल मार्गको पनि यसपटक चाहिँ हुन्छ। अब त्यसो भइसके पछाडि 2 घन्टा लाग्ने बाटो हामी 3 मिनटमा चाहिँ पार गर्न सक्छौँ। यो यसबारेमा पनि हाम्रो यसपटकको चाहिँ समझदारी हुन्छ। Jilong Kerung Kathmandu cross border railway प्रोजेक्टको फिजिबिलिटी स्टडी यसपटक चाहिँ सक्ने काम चाहिँ गरेर त्यो काम सुरु गर्ने काम हुन्छ। Construction of cross border friendship bridge over Arun River in the border port and Khandbari Kimathangka road त्यो सेक्सनमा चाहिँ मितेरी चाहिँ पुल बनाउने चाहिँ भन्ने चाहिँ पनि यसपटक हुन्छ। Multifunctional quarantine laboratory in Kathmandu and construction of agriculture industrial demonstration park probably in Chobar, त्यो चाहिँ पनि यसपटक चाहिँ हाम्रो समझदारी हुन्छ। त्यस्तै construction of cross border economic zone in Korala, कोरलाको नाका खुलिसकेपछि कोरला नाका आसपासमै हामी इन्डस्ट्रियल चाहिँ जोन बनाउँछौँ, औद्योगिक क्षेत्र बनाउँछौँ। अबदेखि बिपी कोइराला क्यान्सर अस्पताल चितवनमा चाहिँ बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्ने सेवा सुरु हुन्छ, त्यसमा पनि हाम्रो समझदारी हुन्छ। त्यसले कारणले फ्रेमवर्क कोअपरेसन अन बिआरआईमा जे जे कुरा भएको छ त्यसको चाहिँ कामहरू के कसरी गर्ने भनेर एउटा प्रोजेक्ट प्रोग्राम बन्छ। त्यो प्रोग्राममा विभिन्न चाहिँ कन्स्ट्रक्सनका कामहरू हुन्छन्। त्यो चाहिँ सम्बन्धित चाहिँ प्रोजेक्टहरू चाहिँ को चाहिँ कार्यान्वयन गर्ने क्रममा कुन मोडालिटीमा गर्ने भन्ने कुरो त्यतिखेर छलफल हुन्छ त्यसको। त्यसैले यो चाहिँ 5 year project development plan चाहिँ 2024-28को चाहिँ अघि मैले भने 29को त्यसको चाहिँ हुन्छ। र अब हामी त्यसको स्ट्यान्डर्ड हेरेर स्वीकृत गर्छौँ। इभी भेहिकल्स होइन, 100वटा चाहिँ विद्युतीय गाडीहरू, 100वटा चाहिँ पुलिस भ्यानहरू, 50वटा स्कुल भ्यानहरू र 50वटा एम्बुलेन्सहरू चाहिँ दिने सामान्य कुरा भएको छ, त्यो पनि सायद सम्पन्न हुनसक्छ होइन। यो चाहिँ सबै यो 5 वर्षभित्र गर्ने योजनाहरूको चाहिँ एमओयुमा चाहिँ एमओयु अन डेभलपमेन्ट, यो विकासका योजनाहरूको चाहिँ बारेमा चाहिँ हाम्रो एमओयु हुन्छ त्यतिखेर। त्यस्तै प्रकारले यो 300 आरएमबी मिलियन आरएमबी भनेको चाहिँ के अरे आर्थिक तथा प्राविधिक सहयोगमा चाहिँ खर्च हुन्छ। त्यस्तै 20 मिलियन युएस डलर चाहिँ क्यास एसेसमेन्ट हो, त्यस काममा चाहिँ हुन्छ हाम्रो। यो सबै महत्त्वपूर्ण कुराहरू। अनि ट्रेडिसनल मेडिसिन सम्बन्धी चाहिँ कोअपरेसनको काम पनि हुन्छ। यति कुराहरू सम्पन्न गर्ने कुरा हुन्छ। र पत्रकार साथीहरू, म यसबाट के भन्न चाहन्छु भने यसपटकको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ चीन भ्रमण जाने टोलीको भ्रमणलाई लिएर नेपालमा धेरै कन्फ्युजनहरू, धेरै कन्फ्लिक्टहरू, धेरै कन्सपिरेसीहरू सिर्जना गर्ने प्रयत्नहरू भए। यी सबै प्रयत्नहरूलाई परास्त गर्दै यी चिजहरूलाई अन्त्य गर्दै हामी अहिले एउटा साझा निष्कर्षमा पुगेका छौँ। र नेपालको हिस्ट्रीमा पहिलोचोटि नेपालको मूलधारका राजनीतिक चाहिँ दलहरू र नेपालको विभिन्न चाहिँ के अरे राजनीतिक दलहरूको बिचमा राष्ट्रको हितमा, देशको हितमा, जनताको हितमा कसरी चाहिँ परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, दुई देशबिचको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने, कसरी राष्ट्रिय एकताका साथ अगाडि बढ्ने भन्ने कुरामा पहिलोचोटि त्यो राष्ट्रिय एकताको सहमति, एकता कायम भएको छ, राष्ट्रिय साझा धारणा बनेको छ। यो चाहिँ हाम्रो अब चाहिँ छिमेकी मुलुकहरूसँग, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग चाहिँ सम्बन्ध विस्तार गर्ने कुरामा यो महत्त्वपूर्ण कोषको रूपमा साबित हुनेछ। र यसपटक चाहिँ सबै यो भ्रमणको तयारीको सन्दर्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपालका पूर्व चाहिँ परराष्ट्र मन्त्रीज्यूहरूसँग सल्लाह लिनुभयो, छलफल चलाउनु भयो। यो चाहिँ भ्रमणलाई कसरी लिनुपर्छ, यो भ्रमणको सफलता केमा हुन्छ, सबैको चाहिँ साझा, सबै चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरूले, सबै पूर्व चाहिँ परराष्ट्र मन्त्रीज्यूहरूले एकदमै सकारात्मक चाहिँ सुझाव, सल्लाह, भनाइहरू राख्नुभयो। त्यसले पनि हाम्रो नेसनल चाहिँ कन्सेन्सस बनाउने चाहिँ कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र अब यो सस्टेनेबल चाहिँ ढङ्गले चाहिँ विदेश सम्बन्ध कायम गर्ने कुरा, राष्ट्रको हितमा अधिकतम रूपमा प्रयोग गर्ने कुरामा यसपटक चाहिँ हामीले यो चाहिँ चीन भ्रमणको सन्दर्भमा प्राप्त गरेको ठुलो उपलब्धि हो यो। यति कुरा राखेर फेरि पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भोलि हुने चीन भ्रमणको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर हाम्रो करिब करिब 85-86 जनाको टिम हुन्छ। त्यो धेरै चाहिँ प्राइभेट के अरे निजी सेक्टरबाट जाने कुराहरू भ्रमणमा सामेल हो भने उनीहरूको खर्च उनीहरू आफैले बेहोर्ने हुन्छ होइन। खालि खास गरिकन चाहिँ तपाईँको जस्तो एफएनसिसिआई भयो, सिएनआई भयो, या चाहिँ तपाईँको के अरे यो हाम्रो तिनवटा सेक्टर छ नि निजी क्षेत्रको होइन, च्याम्बर भयो, यिनीहरूको प्रतिनिधिसहित र हाम्रो चाहिँ लगानी बोर्डको चाहिँ सिइओ सहित थुप्रै मान्छेहरू पनि चाहिँ यो भ्रमणमा सामेल हुन्छ। 9 जना चाहिँ मान्यज्यूहरू जानुहुन्छ। त्यो मान्यज्यूहरू चाहिँ तपाईँको चिनको नेसनल काङ्ग्रेसको अध्यक्ष या हामी चाहिँ सभामुखै भन्ने पनि भयो होइन, उहाँसँग प्रधानमन्त्रीज्यूको भेटघाट हुन्छ, त्यहाँबाट मान्यज्यूको भेट हुन्छ। यसरी चाहिँ सबै पक्षलाई मिलाएर चाहिँ जुन खालको भ्रमण भएको छ, यसपटक चाहिँ भ्रमण चाहिँ एकदमै फलदायी र दुई देशको बिचको सम्बन्धलाई अझ सुदृढ गर्ने र नेपालको हितमा अधिकतम रूपमा नेपालको विकासमा अधिकतम रूपमा प्रयोग गर्ने कुरामा पक्कै पनि यो भ्रमण चाहिँ सफल हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ।